왔어?
안녕하세요.
안녕하세요. 잘 왔어? 네. 짐 어디 있지? 이쪽으로. 나라인! 일로 와봐!
안녕하세요.
아니. 내 친구들이 네팔에서 왔거든?
예.
인사해.
म दाइ नमस्ते।
नमस्ते, म नान पराजुली है, नवलपरासी।
म प्रितम छेत्री है।
तिमी?
म दिवाकर।
여기 친구들이랑 거기 소개해주고, 거기 안에 공장도 봐주고, 그 다음에 이제 방에 가서 쉬라 그래, 오늘은.
ए ए ए
그래서 이제 내일부터 일 할 거니까 그렇게 알고, 여기 공장 좀 소개해줘.
ए ए ए
같이? 여기 형, 여기 제일 오래됐고, 일 제일 잘해. 잘하고, 잘해.
ल ब्याग यहीँ राख, अहिले कम्पनी हेरौँ अनि त्यसपछि अहिले कोठा उतापट्टि हो।
अनि दाइ त्यो अघि बोलेको मान्छे थियो नि, त्यो कम्पनीको ठुलै मान्छे हो?
यो कम्पनीको सिल्चानिम हो। खै आमा चाहिँ के चाइनिज कुन भन्दै थियो, हेर्दा पनि भोटे जस्तो छैन। ल भाइ चाहिँ कमल हो होइन?
ओहो भाइहरू, स्वागत छ है। म कमल है, घर पोखरा।
दाइ म दिवाकर।
ल ल।
ओके, त भात चाहिँ वेल्डिङ गर्दै हो।
अँ दाइ हो।
यहाँ नेपालबाट भाइहरू आएको छ, यसो परिचय गरौँ भनेर।
ओहो, ल ल ल, नयाँ साथीहरू आउनुभएछ है। म राजु है, घर सरलाई।
हुन्छ भाइ।
म दिवाकर।
ल, स्वागत छ कोरियामा।
ल कम्पनी यही हो होइन?
हजुर।
भोलिदेखि काम गर्ने भनेको छ, अब कोठातिर जाने, कोठा सोठा हेरेर।
ल म त लागेँ है अलिकति।
ल ल ल ल ल त्यो गर्दै गर, कोठामा गएर अब रेस्ट गरेर भोलिदेखि काम गर्ने है। ल हेर त, कोठा यही हो होइन? कोठा राखेर रेस्ट गर्दै गर, भोलिदेखि काम गर्ने। अब म चाहिँ काममा जान्छु, साँझ आएपछि फेरि भेटौँला है।
हुन्छ दाइ।
ल झोला सोला राखेर राम्रोसँग लुगा चेन्ज गरेर बस है। ल।
ओहो केटा, यो रुम पनि कति चिसो हो, हामी सुत्ने यही हो?
यही त होला नि, अब दाइहरूले यहीँ देखाएको छ। बस्नु न चुप लागेर।
हैट, यस्तो कोठामा कसरी सुत्नु हो? खाट पनि छैन, केही पनि छैन।
खाट त अब यस्तै हो है, धन्न अलिअलि तातो हुने रहेछ यहाँ, नत्र त गइन्थ्यो त अहिले। हेर्नु है, के भयो, मेरो त नेपालबाट ल्याएको सिमै चलेन त, के गर्ने होला? फोन गर्नु थियो साथीहरूलाई।
मेरो चलिरहेछ होला नि त घर, त्यसबाट गर्ला।
हेलो।
हेलो दाइ।
अँ, आइपुगिस्?
अँ आइपुगेँ दाइ, म कोरिया।
अँ, अनि कम्पनी कस्तो रहेछ त?
ए कम्पनी राम्रै रहेछ दाइ, 5-7 जना नेपाली दाइहरू हुनुहुँदो रहेछ, 5-7 वर्ष भइसक्यो काम गरेर बसेको।
अँ।
काम पनि ठिकै रहेछ, गर्न सकिने खालको रहेछ।
अँ। अँ, पाँचजना नेपाली ड्राइभर भए त राम्रै होला नि कम्पनी पनि।
अरू त हजुर राम्रै छ जस्तो छ।
अँ, राम्रै होला। ल ल, राम्रोसँग काम गर होइन। अब अनि घरबाट कसैले के लिएर आएछस् त? यसो भेटघाट गरेर बसेर खानुपर्छ।
ए हस् दाइ, भइहाल्छ नि, अब ठाउँ नै थाहा छैन, बरु दाइ नै आउने हो कि भेटघाट गर्ने यतै।
अँ, ल म एड्रेस पठाउँछु, नभए मै आउँला नि भेटघाट गर्न।
हस् दाइ हस्।
ल ल।
के ठिक भन्छ यस्तो कम्पनी नि? कोठा हेरेर यस्तो छ, काम हेर त त्यहाँ कस्तो कस्तो गर्नुपर्छ, पुरै के हो के हो मुखै सबै छोपेर गर्नु पर्दो रहेछ। टोयलेट हेरेर त्यस्तै छ। कोरियामा कस्तो कस्तो राम्रो कम्पनी छ भनेर भनिरहेछ केटाहरूले, यस्तो कम्पनीमा खै काम गर्न सकिन्न केटा।
जहाँ पनि यस्तै त होला नि, हामीलाई कुन त अफिसमा गर्ने काम दिन्छ र यहाँ।
कहाँ जहाँ पनि त्यस्तै भनेर हुन्छ। कस्तो कस्तो राम्रो राम्रो नि काम गरिरहेछ अरे केटाहरूले। मेरो साथी छ, मलाई फोन गरेर भन्दै थियो।
हेर केटा, यस्तो कम्पनीमा काम गर्न सकिएला जस्तो छैन। म मेरो साथीलाई कल हान्छु खैले त। हेलो, अँ ओए सन्चै छस्?
अँ, सन्चै छु भाइ। अनि के छ, कस्तो रहेछ कम्पनी?
ठिकै छ यार, यहाँ आएको फेरि आएको के अरे, अब कम्पनी त खासै त्यस्तो राम्रो छैन।
कतिजना छ नि कामदार?
कामदार त छन् पुरानो दाइहरू 4-5 जना के अरे, तर काम चाहिँ लास्टै खत्तम खालको छ यार।
ए, के टेन्सन मान्छस्, कोरिया आएछस्, त्यस्ता नाते कम्पनी अरू पनि पाइन्छ, टेन्सन नगर।
होइन भए पनि आएको है, उहाँ नेपालबाट आउने बेलामा त गाडी कम्पनी भनेर खुसी भएर आएको, यहाँ आएर हेर्दा त ए कम्पनी हेरेर बिजोग लाग्यो यार। यसो केही छ भने सहयोग गर्न तैँले नि।
होइन, टेन्सन नमान, यहाँ के कोरियामा कम्पनी नभए जति पनि पाइन्छ। त्यसो त अब सानोतिनो कम्पनीमा बस्ने होइन, बरु अहिलेदेखि अलिक विचार पुरा हेर। अब अहिलेदेखि काम यसो एल्सीमै गरिस् भने भोटेले पेपर दिन्न, त्यही भएर अलिकति यसो काम चाहिँ ठकठाक गर्दै गर। त्यो भएर माथि त्यसमा देखा जाएगा। ए कोरियामा कम्पनीको कुरै न, जति पनि छ यहाँ ठुला ठुला कम्पनीमा काम गर्नु पर्छ।
ए भनेपछि के अरे सुरुमै अब सुरुबाटै त्यस्तो गर्नु पर्यो, काम अलि नगरे जस्तो।
अब सुरुबाटै त्यस्तो गर्ने, अब त कामसाम त अहिले राम्रो गरिस् भने त भोटेले पेपर दिन्न नि फेरि, बुझिस्? त्यही भएर त्यसमा अलिकति काम ठग्ने गर।
ए अँ
अनि जति पनि पाइन्छ कम्पनी त त्यसो त अब सानोतिनो कम्पनीमा बस्ने होइन, अलिक राम्रो कम्पनी, अलिक ठुल्ठुलो कम्पनीमा काम गर्नुपर्छ हेर।
अँ ल ल, मलाई त बस्न मनै छैन, त्यही पनि अब साथीले अब उस गरौँ भनेर भनिरहेछ, त्यही भएर हो।
टेन्सन नगर।
ल ल, तँ छस् के अरे, म ढुक्क छु।
ए म छु, टेन्सन नमान, काम नभए जति पनि पाइन्छ यहाँ खोज्देऊमा।
ल ल ल ल, म तँलाई पछि नि कल गर्छु के अरे, आइज न एक दिन भोलि भेट्न।
होइन, म आउँछु, अब आएर भेटेर रमाइलो पनि गर्नुपर्छ, घरतिरबाट यसो कोसेली सोसेली ल्यायो होला, खानु पऱ्यो नि त।
ल ल, ल्याएको छु ल्याउन त, अब आइज नि त, मैले चिन्दिनँ के अरे, तँ आएपछि अनि खाम्ला नि।
ल ल ल ल ल, त्यहाँ कम्पनीमा चाहिँ धेरै काम नगर। अब यदि छोड्ने राम्रो छैन भने, छोड्ने हो भने चाहिँ काम अलिक विचार पुऱ्याएर गर, धेरै अल्छीमै नगर चाहिँ।
ए ल ल ल, राखिदिएँ है अहिले।
ल ल।
ल।
थकायो नि त आज त यार, जाडो पनि त्यस्तै, मेसिनले पनि दुःख दिएर। किन यो प्यासेज काटेर अब केटाहरू नयाँ केटाहरू आएको छन्, सुट सुट ल्यायो होला, त्यो हान्ने हो। बरु भाइहरू कता छन् बोलाउनु।
प्याज खुर्सानी त चाहिएको अरे, केटाहरूले सुकुटी ल्याए पनि। जाउँ न बरु खबर गर, बोलाएर आऊ।
ल यार, सोझ सोझ पनि रहन्छ यसो, अब टुच्चो त लाउनु पऱ्यो, सुकुटी लिएर आइसकेँ, केटाहरू पनि बोलाउँछु म, सोझ पनि लिएर आउँछु है त।
ल ल ल, छिटो गर न, भोक लागिरहेको छ यार।
ल ल, म गइहालेँ।
सुकुटी त दामी ल्याएर छ तिमीहरूले त, के गाउँमै सुकाएर ल्याएको हो क्या हो?
हजुर दाइ, यो गाउँको प्योर सुकुटी हो।
नारायण दाई खोइ त दाई आज हुनुहुन्न त?
ए नारायण दाई, नारायण दाईको आज ओभर टाइम चलेछ, हाम्रो डिपार्टमेन्ट ओभर टाइम भएन, हामी चाँडै आयो। नारायण दाई काम गर्दैछ, अलिक ढिलो ढिलै आउँछ, हामी खानासाना खाँदै गर्दा आइपुग्छ होला।
कति बजीसम्म हो र काम?
11सम्म भनेछ, अब काम सकिएन भने 12सम्म पनि पुग्छ।
ओहो, धेरै पो गर्नु पर्दो रहेछ त काम त।
अनि भाइ दाम कमाउनु परेन।
यस्तो जाडो बढेछ नि अहिले त, ओहो।
योपालि चाँडै बढे जस्तो लाग्यो जाडो।
ओहो दाइ, सामान लिएर आउनुभएको?
भाइहरूलाई के खान्छौ गरे, हामी त सोजु बियर हो, खान्छ कि खाँदैन केटाहरू?
खाइहालिन्छ नि कहिलेकाहीँ त।
अलिअलि त खान परिहाल्यो।
मैले त अरू केही ल्याएन है, सब्जी सब्जी त यहीँ होला भनेर केटाहरूले सुकुटी ल्याए भनेर।
अनि दाइ बसाइ त यस्तै हो, रुम र किचन त खै त्यति उस जस्तो देखिनँ मैले।
यस्तै हो भाइ, बसाइ जोगीको पाराले, खुवाइ राजाको पाराले, अब यस्तै कन्टेनरमा बस्ने हो, नेपालमा तरबार खडा गर्ने हो, यस्तै छ भाइ।
अब दाइहरूले त्यस्तो भनेपछि त अब के भन्नु र।
ल भाइ, के खान्छौ? म्याक्सो खान्छौ कि सोजु खान्छौ?
म त बियरै खान्छु दाइ।
तिमी भाइ?
म सोझो खाऊ होला दाइ, जाडो रहेछ साह्रै।
ल ल ल, सोजु खाऊ है, कडा यो जाडोमा आनन्द नै हुन्छ।
ए यो मुला नि के भइरहेको, अघिदेखि खालि बस्ने र खाने कुरा मात्रै टेन्सन लिएर बस्छ। दाइहरू यत्रो 4 वर्ष भइसकेछ बस्नु भएको, राम्रै भएर त बस्नुभयो होला नि। अनि दाइ कम्पनी चाहिँ के कस्तो छ यहाँ, कति पैसा कमाइ हुन्छ, काम कस्तो छ?
ठिकै छ भाइ, हामी पनि दुनियाँ ठाउँ डुलेर कम्पनी खोज्दा खोज्दा अब यहाँ आएर टिक्यो। ठिकै छ भाइ, दाम भन्ने कुरो त अब काम भएपछि त दाम त भइहाल्छ, त्यो टेन्सन नलिक।
केटाहरू भाग्यमान रहने, हामीले कम दुःख पायौँ पहिला, अहिले यतिको चलेको कम्पनीमा आएछ। अब भोलिबाट काम गर्नु भनेको छ सिसाङले। अब काम हान्ने हो केटा के ढुक्क। ल चे सानो उठो,
ल ल ल, मेरो काम गर्दै केटाहरूले।
यहाँ छ, यहाँ तिम्रो यो मेरो यो। ल ल नयाँ केटा आएको छ, खोइ त्यो सुकुटी लिएर आऊ है, अब सुकुटी नै हान्नु पऱ्यो नि त।
ल रेडी छ।
ओहो कमल हिजोको टाउको हल्का हानेर ल कफी खानु भाइ, ल कफी खाऊ। ल हिजोको टाउको हानेको छ।
जाडैले होला नि, त्यति खाएर के टाउको हान्थ्यो,
है बाँदर आइपुगेको छैन अझ।
बाँदर आउँदै होला। ऊ आयो आयो।
안녕. 아이, 좋아. 아이.
안녕하세요.
안녕하세요.
커피 드세요.
감사합니다. 고마워. 잘 잤어? 네. 잘 잤어. 카말, 이름 뭐지?
दिवाकर।
디와커? 아유, 어려워. 프리텀. 잘 잤어?
के हो आज बाँदरले त निकै खुसी छ त, स्वास्नीले गालीसाली गरेन चाहिँ क्या हजुरलाई?
खै के हो पारै कहिले टेन्सन गर्छ कहिले खुसी गर्छ।
라주, 친구들 어디 일 시키는지 내가 어제 이야기했지?
알았어요.
이거 친구들 오는 날은 12시 후에 올 거야. 어젯밤에 너무 늦게까지 일해가지고. 그래서 그 친구들, 그 미얀마 친구들이 가는 기계 있잖아. 거기, 아, 사모기.
सामोगी
거기 일 시키고 다치지 않고 천천히 해. 다치면 안 된다.
के भनेर गयो दाइ त्यो भोटेले, केही बुझेन हामीले त।
भाषा त पढेर आएको, भोटेले के के भन्यो केही बुझिँदो रहेछ त। पढेर र बोल्दा त धेरै फरक पो हुने रहेछ त।
भाइ अहिले त्यस्तो लाग्यो हो, पछि अलिकति लबाज मिल्छ बिस्तारै बिस्तारै जाँदा हो।
पछि पछि
ल एउटा काम एकदम सजिलो मेसिनमा दिएको छ, अब कामको टाइम भयो है।
ल ल ल, भाइहरू काम चाहिँ सजिलो पाएँ तिमीले। ल दाजु, यिनीहरूलाई राम्रोसँग सिकाइदियो, म चाहिँ यता लागेँ, अलिक खाना खाने टाइममा भेटौँ ल।
ल ओइ यो पन्जा ल है।
अनि भाइहरू काम कस्तो भयो? काम गर्न सक्दो रहेछ नि केटाहरूले?
ए काम त किन नगर्ने केटाहरूले, गरे नि राम्रोसँग गरे।
त्यो पनि टिनर मेसिन त सजिलै छ, सकिन्छ।
काम कस्तो हो नि केटा?
सजिलै छ दाइ, गरिन्छ यतिको काम त।
गरिन्छ नि, किन नगर्ने र।
होइन दाइ, यस्तो काम गरेर टिकेला जस्तो छैन दाइ। खै म त यो काम गर्दिनँ,